म अखिल नेपाल क्रान्तिकारी छोरी चेलीबेटी महिला सङ्घको अध्यक्ष। मेरो योग्यता जवानीमा अर्काकी छोरी चेलीबेटी जिस्काउँदै हिँडेको, अहिले आएर चार चारवटी श्रीमती बिहे गरेको अनि छोरा पाउने आशमा सात सातवटी छोरी जन्माएको। त्यही भएर मलाई यो छोरी चेलीबेटी महिलाको राम्रो अनुभव छ। अँ हो, चुप लाग छोरी। छोरी मान्छे भएर धेरै बोलेको राम्रो हुँदैन। किन र? छोरी मान्छेले धेरै बोल्दा के हुन्छ र? मुख दुख्छ नि। छोरी मान्छेको मुख नदुखोस् भनेर छोरी मान्छेले धेरै बोलेको राम्रो हुँदैन भनेको नि। ड्याडी, म कुङफु कराते सिक्न चाहन्छु। लौ, छोरी मान्छे भएर कुङफु कराते किन सिक्नु पर्यो? छोरी मान्छेलाई राति भएपछि घर बाहिर निस्किन पनि डराउनु पर्ने अवस्था छ नि त, त्यसैले। राति राति किन निस्किनु पर्यो फेरि? तिमी भूत हो, चुडेल हो, किचकन्नी हो र राति राति निस्किनलाई? साँझ पर्नुभन्दा अगाडि नै घरमा आउने अनि सिधै बिहान निस्किने। बिहान पनि कलेज जाँदा आउँदा बाटोमा केटाहरूले जिस्काउँछन्, पिछा गर्छन्, मेरो कपाल हात पक्रन खोज्छन्। त्यही भएर आत्मरक्षा, सेल्फ डिफेन्सको लागि म कुङफु कराते सिक्न चाहन्छु। अनि त्यसपछि ती साले कुकुरहरूलाई म ए ए ए, एउटी राम्रै घरकी केटीले त्यसरी गाली दिने होइन, गाली खाने मात्र हो। भोलिदेखि घरबाट निस्कनु अघि कालो नुन अनि मुला खाएर जाने गर। त्यसपछि केटाले तिम्रो पिछा गर्यो भने बेसगरी पादिदिनु। त्यसपछि त्यो केटा पछि लाग्दै लाग्दैन नि। अनि कोही केटाले तिमीलाई हात लगायो भने तिमी पनि त्यो केटाको पर्समा हात लगाइदिनु। त्यसपछि ए, यो केटी त गोल्ड डिगर रहेछ भनेर केटा भागिहाल्छ नि। अनि कुनै केटाले तिम्रो कपाल पक्रियो भने म त तालु खुइले छु, यो मेरो नक्कली कपाल हो, नपक्री झर्न सक्छ भनेर कराउनु। त्यसपछि तालु खुइले केटी रहेछ भनेर केटा भागिहाल्छ नि। त्यसै पनि तिमी मेकअप गरेर चिटिक्क परेर हिँड्छ होला, त्यही भएर केटाहरू पछि लाग्छन् नि। भोलिदेखि खराब मेकअप गरेर हिँड्ने गर। घरका तन्ना पर्दा ओढेर आफ्नो शरीर पुरै छोपेर आँखा मात्र देखिने गरी कपडा लगाएर हिँड्ने गर न। त्यसपछि केटाहरू पछि लाग्दै लाग्दैन नि। के गर्नु छोरी, मैले छोरा जन्माउन सकिनँ, नत्र तिम्रो दाई भाइ भएको भए तिम्रो रक्षा गर्थे होला नि। अँ, आफ्नो दिदी बहिनीको त रक्षा गर्थे होला, तर फेरि अर्काकी दिदी बहिनी जिस्काउँदै हिँड्थे होला नि त। बरु अब तिमी खुरुक्कसँग बिहे गर, त्यसपछि तिम्रो बुढाले श्रीमानले गरिहाल्छ नि तिम्रो आत्मरक्षा। छोरी मान्छेलाई त कति सजिलो छ, बिहे गर्ने उमेर भइसकेपछि कतै जानु पर्दैन, छोरी माग्न घरमै आइपुग्छन्। तर बिचरा छोरा मान्छेको हेर त, आफ्नो अनुहार गोबर जस्तो भए पनि अप्सरा जस्तो श्रीमती खोज्दै केटीको घर घर डुल्दै हिँड्नुपर्छ। कम्ता गाह्रो छ छोरा मान्छेलाई। अँ, अनि दाइजो पनि लिन्छ नि त। कहाँ दाइजो लिने नि? दाइजो साइजो सब बन्द भइसक्यो आजकल। त्यो दाइजो लिएको होइन, बिहेको लागि केटी माग्न केटीको घरसम्मै आए बापत होम डेलिभरी चार्जेस लिएको मात्र हो क्या त, दाइजो होइन। अँ साथी छोरी, आज म अध्यक्ष भएको खुसीमा घरमा सानो पार्टी छ, जाऊ छोरी, भरे पार्टीको लागि खानेकुरा पकाउन सुरु गरिहाल त। छोरीले मात्र किन खाना पकाउने, भाँडा माझ्ने, कपडा धुने, कुच्चो लगाउने, घरको काम गर्ने? छोरालाई त्यो सब काम किन नसिकाउने? त्यो सब घरको काम गर्नाले छोरीलाई तिनवटा फाइदा हुन्छ नि त। कस्तो फाइदा? पहिलो फाइदा, खाना पकाउन, भाँडा माझ्न, कपडा धुन, घरको काम गर्न सिक्नाले छोरीको बिहे हुन सजिलो हुन्छ। दोस्रो फाइदा, छोरा मान्छेले त्यो सबै काम सिक्नको लागि लाखौँ पैसा खर्च गरेर होटल म्यानेजमेन्ट, हाउसकिपिङ पढ्नुपर्छ। तर छोरी मान्छेले त सानैदेखि घरमै होटल म्यानेजमेन्ट, हाउसकिपिङको ट्रेनिङ पाउँछन्। अनि तेस्रो फाइदा, खाना पकाउन, भाँडा माझ्न, कपडा धुन, घरको काम गर्नाले छोरीको जिउमा अनि दिमागमा बोसो लाग्दैन नि त। छोरीको फ्रीमै एक्सर्साइज हुने पनि भयो, जसले गर्दा छोरी हेल्दी अनि स्वस्थ हुने भयो नि त। तर बिचरा छोरा मान्छेले त एक्सर्साइज गर्नको लागि पनि पैसा खर्च गरेर जिम खाना जोइन गर्नुपर्छ। छोरी मान्छेलाई त कस्तो मजा छ यो देशमा। छोरा मान्छेलाई एडभेन्चर एक्टिभिटिज गर्नको लागि हजारौँ पैसा खर्च गरेर बन्जी जम्पिङ, प्याराग्लाइडिङ गर्नुपर्छ, हिमाल चढ्नुपर्छ। तर छोरी मान्छेलाई त बिहान घरबाट बाहिर निस्केदेखि बेलुका घर फर्कनु जेलसम्ममा बाटोमा कसैले जिस्काउला कि, कसैले हातपात गर्ला कि, भिडभाडमा कोही आएर जानी जानी टाँसिएला कि, जहाँ पाए त्यहीँ छोइदेला कि, अफिसमा, स्कुलमा, कलेजमा कसैले सेक्सुअली ह्यारेस गर्ला कि भनेरै फ्रीमै एडभेन्चर एक्टिभिटिजको एक्सपिरियन्स गर्न पाउँछन्। तिमी त कति भाग्यमानी छौ छोरी, जो यो देशमा जन्मन पायौ। यो देशमा हरेक वर्ष 4-5 वटा चाडपर्वमा छोरी चेलीबेटीहरूको पूजा गर्छन्। कहिले भाइटिकामा दिदी बहिनी मानेर, दसैँमा दुर्गा मानेर, तिहारमा लक्ष्मी मानेर, जिउँदो देवी कुमारी मानेर केटीको पूजा गर्छन्। पूजा गर्छन्। अनि त्यही देवी त्यही छोरीलाई महिनावारी भएको बेलामा कोठामा, गोठमा, छाउपडीमा थुन्छन्, होइन? लौ, त्यो थुनेको होइन नि छोरी। छोरी पछि केही गरी जेल परिहाल्यो भने जेलमा सजिलो होस् भनेर जेलको ट्रेनिङ दिएको नि छोरी। ए, अनि छोरीको यति धेरै खयाल गर्ने भए छोरीलाई किन जन्मनुभन्दा अगाडि नै गर्भमै मार्छन् त? छोरीको धेरै माया लागेर त्यस्तो गरेको नि। छोरी जन्मेपछि छोरीलाई पछि यो पुरुष प्रधान समाजमा जिउन गाह्रो होला कि भनेर छोरीलाई जन्म नै नदिएर छोरीले पछि भविष्यमा पाउने दुःख पीडाबाट बचाएको नि त्यो त। केटा मान्छेलाई समाजमा माथिल्लो जात तल्लो जात भनेर फरक फरक व्यवहार गरिन्छ, तर केटी मान्छेलाई बाहुन छेत्री दमाई कामी जुनसुकै जातको भए पनि घर अनि समाजमा एकै खाले व्यवहार गरिन्छ, सबैभन्दा तल्लो जातको व्यवहार।